श्यामु रुखाबाट लड्यो भनेर म यस्तो थाहाबाट खसेको भएँ।
मेरो चाहिँ खास तपाईँको कम्मरदेखि तल चल्दैन,
खुट्टा एउटा पुरै नचल्ने हो तपाईँको?
दुइटै नचल्ने हो, तर एउटामा अलिअलि नसाहरू अलि एक्टिभ छ यसमा चाहिँ।
दुइटै नचल्ने, चल्न थाल्यो।
सक्नु, खुलेर हाँसिदिन सक्नु भनेको जीवन जिउने एउटा कला हो जस्तो लाग्छ। उहाँबाट धेरै मान्छेहरूले सिक्नुपर्ने कुरा नै यति हो। प्रकाश सरको बानी पनि आजबाट बुझियो।
सुबोधजी, तपाईँलाई यो बडो अनौठो ठाउँमा भेटियो, खास के उद्देश्य, कसरी यहाँ आइपुग्नु भयो भन्नुहोस्।
हजुर, यहाँ म पहिले नै आउनुपर्ने थियो, आउन सकिनँ। मेरो एकजना दाई, आदरणीय दाई हुनुहुन्छ र थेरापी गराउनुको लागि यहाँ बस्नु भएको छ। यो थेरापीको लागि हो, समय नमिलेर म खासमा भेट्नुलाई। र यही मौकामा सबैजना यहाँ बिरामीहरू र यो नयाँ अनुभव
विशेष गरी उहाँलाई। तपाईँको नाम के?
मेरो नाम घनश्याम धमला।
के समस्या के हो तपाईँको?
मेरो चाहिँ स्पाइनल कर्ड इन्जुरी सम्बन्धको चाहिँ समस्या हो।
के एक्सिडेन्ट भएर कि कसरी भयो यस्तो?
यो चाहिँ एक्सिडेन्ट नै हो।
कस्तो एक्सिडेन्ट भएको थियो?
यो स्पाइन ढाड चाहिँ ढाडको समस्या हो, रुखबाट लडेर आएको।
लड्नु भएको थियो रुखबाट?
हजुर, ओखलढुङ्गा।
घर कहाँ तपाईँको? ओखलढुङ्गा। अनि कति वर्ष भयो यस्तो भएको?
यो 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर।
तपाईँको के कुन कुन अङ्गहरू चल्दैन?
मेरो चाहिँ खास तपाईँको कम्मरदेखि तल चल्दैन।
कम्मरदेखि चल्दैन। यहाँ चाहिँ कसरी आइपुग्नु भयो यो ठाउँमा?
यहाँ चाहिँ तपाईँको अब विराटनगर हस्पिटल आइयो, त्यस पछाडि अब यहाँ थेरापी सेन्टर छ भनेर अरू कसैको माध्यमबाट आइयो।
कति भयो यहाँ आउनुभयो?
यहाँ आएको 5 महिना भयो।
5 महिनामा तपाईँको सुधार के छ?
सुधार त खास अब त्यस्तो केही देखिएको छैन बाहिरबाट, भित्र चाहिँ अलिअलि नसाहरू चल्छ यो एउटा खुट्टामा।
खुट्टा एउटा पुरै नचल्ने हो तपाईँको?
दुइटै नचल्ने हो, तर एउटामा अलिअलि नसाहरू अलि एक्टिभ छ यसमा चाहिँ।
दुइटै नचल्ने, चल्न थाल्यो। भनेपछि 5 महिनामा केही सुधार भएको छ।
हजुर।
तपाईँको परिवार को को हुनुहुन्छ यहाँ?
उहाँ एकजना मेरो मिसेस, उहाँ चाहिँ छोरा,
छोरा। एउटा छोरा हो तपाईँको?
दुईवटा छोरा, अर्को चाहिँ विराटनगरमै बस्छ, पढ्छ।
दुईवटा छोरा। अर्को छोरा चाहिँ विराटनगरमा के गर्नुहुन्छ उहाँ चाहिँ? भनेपछि रुखबाट के घाँस काटेर?
हजुर,
ओके। अनि तपाईँसँग चिनजान रहेछ, ऊ सुबोधको कार्यक्रमहरू हेर्ने गर्नुभएको छ? के मनपर्छ उहाँको कार्यक्रम?
एकदम मनपर्छ नि, मन नपर्ने
के उहाँको मनपर्ने कुन कस्तो कार्यक्रम हो?
एकदमसँगले
ए तुमसाले एकपल्ट भनेर हँसाइदिनु नि त उहाँलाई एकपल्ट।
ल भनिदिनु ल।
होइन के पारा हो यो तपाईँको? के हो त मुसले चाहिँ अब रुखमा चढ्ने शिव शर्माले चाहिँ अब फुल टिप्न जाँदाखेरि परमधाम भयो भन्ने सुनेको थियो। तपाईँ चाहिँ त्यो तरिकाले हिँड्ने होइन नि त, भर्याङ लाउनु पर्यो, कसरी हुन्छ? अबदेखि त्यसो गर्नु पर्यो तपाईँ। एउटा त्यो
हजुर
अनि
खासमा उहाँलाई मनपर्ने क्यारेक्टर हजुरले पनि सुन्नु भएको छैन।
हजुर,
त्यो चाहिँ जुन मन पराउनुहुन्छ र त्यसमा बढी हाँसिदिनुहुन्छ उहाँले।
कस्तो हो त्यो भन्नु त?
खासमा हाँस्ने विशेषज्ञ नै हो जस्तो लाग्छ। एउटा हामी चाहिँ हाँस्य कलाकार, हँसाउने कलाकार, उहाँ चाहिँ हाँस्ने कलाकार हो।
अच्छा,
हाँस्ने कलाकार।
ए अनि फेरि के रे झापा आउँदाखेरि भेट्नु मोरङ आउँदाखेरि भनेर अनिखेरि हामी आएको।
अनि भेनेजुएलाको बारेमा केही न केही त भनौँ न।
भेनेजुएलाको बारेमा, भेनेजुएलाका राष्ट्रपति ह्युगो चावेज दुई कार्यकालसम्म अत्यधिक बहुमत ल्याएर जनताको नेतृत्व गरेका मान्छे अहिले त्यति थाहा भएन मलाई।
तपाईँ भन्ने है, को भन्ने
अनि
अनि अस्ति मैले फोन गर्दा यहीँबाट हाँसिदिनु भएको
हो?
यहीँबाट
अस्ति त कोठामा होला,
कोठामा हो।
कोठामा हो।
अस्तिको पटक त कोठाबाट हो।
फोनमा कुरा भइरहन्छ, फोनमा नि हँसाउने हो उहाँले?
ए हँसाइराख्नुहुन्छ नि
हँसाउने हो, एकदम हँसाउने हो।
तपाईँ यो हँसाउने कला चाहिँ कसरी आयो कि सुबोधजी? यसरी यो अवस्थामा बिरामीहरूलाई हँसाउनुहुन्छ?
एक किसिमले चाहिँ उहाँ नै गुरु हुनुहुन्छ।
अच्छा,
जस्तो हाँस्नेको खेतमा लिड्को लाउँदाखेरि
हाँस्नेको।
के हो लिँडको लाउँदा भनेको चाहिँ?
लिड्को भन्ने त्यो डल्ला फुटाउने हुन्छ एउटा, त्यो प्रविधि हो होइन।
ए अच्छा,
कृषि प्रधान देशमा जन्मेर कृषि प्रधान देशमा बसेर यत्रो क्यामेराम्यान भएर पनि हजुरलाई लिड्को भन्ने थाहा छैन भने
होइन मैले क्यामेरा चलाएँ, क्यामेरामा खेतमा क्यामेरा चलाइँदैन, त्यस कारणले प्रेरणा दिनुभयो उहाँले।
हजुर मान्छे लड्यो भने यति हाँसिदिनुहुन्छ कि उहाँ।
तर आफै लड्नुभयो, तर आफै लड्नुभयो।
त्यो रमाइलो, त्यो मान्छेलाई उद्धार पनि गर्ने अनि पछि हाँस्ने हो, फेरि सम्झी सम्झी हाँस्ने।
अच्छा, तपाईँको यो I love London लेखेको लुगा लगाउनु भएको छ, कसैले ल्याइदिएको हो लन्डनबाट?
लन्डन हो।
हजुर, यो लन्डनबाटै ल्याएको हो।
कसैले हो? त्यही त, I love London, नेपालमा बस्नु भएको छ, I love London लेख्नु भएको छ होइन?
हो।
कमसेकम I love Nepal लेखेको चाहिँ लगाउनु पर्यो। सुबोधजीले गिफ्ट दिनुभएको त होइन नि लन्डनबाट आएको?
हो त।
अगाडि चाहिँ उहाँलाई त्यो स्थानमा राखेर एउटा कार्यक्रम चलाउने मेरो उद्देश्य छ।
उहाँ
अनि हाँस्न सक्नुहुन्छ त हाँसिदिनुहुन्छ, ए म र हाँस्नलाई के भयो त, पैसा आउँछ भने जति नै हाँसिदिन्छु नि भन्नुहुन्छ, फेरि हाँस उठ्छ मलाई।
पैसा आउँछ भने हाँसिदिन्छु भन्नुभएको
त्यत्तिकै त हाँस्नु पनि हुँदैन हेर्नु।
हो। अहिले उहाँ हाँसिरहनु भएको छ त, यो के पैसा आउँछ भनेर हाँस्नु भएको हो?
ए ठिक्क रहेछ। ए दीपक आचार्यको बानी पनि आजबाट बुझियो। ए अनिखेरि अकबरे खोर्सानी पिरो, मोबाइल खिच्ने मान्छे त नर्कवासी किरो।
यो कसको क्यारेक्टर गरिरहनु भएको छ तपाईँ?
यो है कोठेभरि लैलै के कुरा गर्नु नि, म भुतुकै मऱ्यो होइन नि। मलाई त्यहाँ बाँदर हेर्न भन्न गएको थिएँ कि हाम्रो श्यामु रुखबाट लड भनेर म यस्तो थाकबाट खसी भएँ। यो चाहिँ गाउँका हाम्रा मैले क्यारिकेचरको सिक्दाखेरिका कुराहरू हो।
तपाईँले त उनीहरूको कपिराइट्स तपाईँलाई क्लेम लाग्छ कि लाग्दैन? उनीहरूको क्यारेक्टर गरेर पैसा कमाइरहनु भएको छ तपाईँले।
अनि ठ्याक्कै मिल्दैन नि त, 100% मिल्दैन। फेरि नमिल्दाखेरि पनि हाँसिदिने मान्छे मैले पाएको छु भनेपछि त्यो कपिराइट
उहाँ नमिलेको कारणले हाँस्नु भएको हो होइन?
पक्का हो।
बिग्रेको कारणले हाँस्नु भएको हो?
जनता जान्न चाहन्छु बताइदिनु।
होइन होइन, मिलेरै हाँसेको हो।
मिलेर हाँस्नु भएको हो?
मिलेर हाँसेको।
ल ठिक छ। तपाईँले यो अब यहाँ प्रायः धेरै मैले बिरामीहरू देखेको छु, सबै आफ्नो आफ्नो उसमा हुनुहुन्छ। म एकपल्ट अब तपाईँलाई अब अन्त्यमा केही भन्नु छ?
उहाँको केही भन्नुहुन्छ कि?
हामी जस्तो लामो यात्रामा छौँ अहिले, त्यो बिचमा पनि तपाईँलाई नभेटी चाहिँ नजाने भनेर हामी गाडी कटिसकेपछि पनि हाम्रो अजयजीले चाहिँ गाडी उता लिएर गइसक्नु भएको थियो, तैपनि होइन अब त्यस्तो बिरामी हुनुहुन्छ भने फर्काएर पनि उहाँले झन्झट नमानिकन लिएर आउनुभयो होइन?
अजय दाइ हुनुहुन्छ?
के भन्न चाहनुहुन्छ?
अब चाहिँ डाइरेक्ट जाने।
होइन हजुर, अब मलाई भेट्न आउनुभयो यसैमा म अत्यन्तै खुसी छु होइन। यसको बारेमा चाहिँ भेरी भेरी कङ्ग्रेचुलेसन, यही भन्न चाहन्छु, अरू केही छैन त्यसमा।
तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। वास्तवमा सुबोधजीले भने जस्तै हामीले हँसाएर मात्रै पनि काम छैन, तर दर्शकहरू हाँसिदिएन भने त्यो हाँस्नु पनि एउटा कला हो, होइन त सुबोधजी?
हजुर, कला हाँस्नु कला
हाँस्नु कला हो। कतिपय कति धेरै राम्रो प्रदर्शनहरू गर्दा पनि कोही कोही मान्छेहरू एकदम गम्भीर मुद्रामा बसिरहेपछि हामीलाई हँसाउने इनर्जी पनि आउँदैन होइन स्टेज पर्फर्मेन्समा।
हो।
यो अनुभव कतिको गर्नुभएको छ सुबोधजीले?
धेरै त्यस्तो अनुभव गरेको छु। र श्याम दाईको बारेमा चाहिँ उहाँ एकदमै सधैँभरि पोजिटिभ मान्छे हो होइन। र आफ्नो दुःख पीडाहरू मान्छेको हरेक मान्छेको हुन्छ, त्यसलाई पचाएर पनि बाहिर अभिव्यक्त गर्न सक्नु, खुलेर हाँसिदिन सक्नु भनेको जीवन जिउने एउटा कला हो जस्तो लाग्छ। उहाँबाट धेरै मान्छेहरूले सिक्नुपर्ने कुरा नै यति हो।
अब श्याम दाईलाई अन्त्यमा जस्तो उपचार गराइरहनु भएको छ, तपाईँको आर्थिक अवस्था के छ होइन, कहाँबाट आर्थिक स्रोतहरू चाहिँ गरिरहनु भएको छ, कतिको महँगो छ यो उपचार खर्च?
यो एकदमै महँगो छ, तर तपाईँको चाहिँ अब अहिले आर्थिक स्थिति चाहिँ अत्यन्तै नाजुक हो होइन।
हजुर।
अब सबै समस्या समस्या छ, सबै बच्चाहरू चाहिँ पढाउने ओर्ने पनि गाह्रो छ।
ल यो एक महिनाको घर भाडा चाहिँ यता तिर्नु होला। अब हामी पनि यात्रामा हिँडेको मान्छे, धेरै उ गर्न सकेनौँ, तपाईँलाई आएर भेट्यौँ र तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना र
हजुर, स्याउ फलफुल किन्न पाइएन, अब यसैले किन्नु होला।
त्यसको त्यसै होइन यो चाहिँ भाडा तिर्नु होला भनेर दिएको है। अब हामी लामो यात्रामा छौँ है। श्याम दाई अन्त्यमा केही भन्न चाहनुहुन्छ भने
हस्, अब ठिकै छ, अरू के भन्नु छ र?
है? ल ल सुबोधजी केही भन्नु?
अब एकपटक चाहिँ अर्को काकु क्यारिकेचर हँसाइदिउँ न।
काकुको क्यारेक्टर मैले पनि हँसाउनु पर्यो।
काकु,
हजुर।
ल
अब तपाईँ बिरामी हुनुहुन्छ, बिरामी भएर नि यसरी हाँस्नुहुन्छ, बिरामी भएर हाँस्दाखेरि चाहिँ स्वास्थ्यलाई एकदमै राम्रो हुन्छ। बिरामीहरूलाई आएर हेरेर सहयोग नगरेर के गर्ने हुन्थ्यो जस्तो लाग्छ एदुमे है त। ल ल श्याम, ऊ चाहिँ मेरो छोरो हो, थाहा छ नि हजुरलाई केही
हजुर, ल थाहा छ, थाहा छ, थाहा छ। जो कोहीको गर्दै पनि हुन्छ।
जोखैको गर्ने बारेमा के छ भने म अहिले पूर्व पश्चिमको अभियानमा एक महिना यात्रामा छु। त्यस कारण समृद्धि सम्भव छ हाम्रै पालामा भनेको छु। पालो आउने हो कि होइन, पैसा कसले के के दिन्छ नि एउटा डायरीमा लेखेर राख्नु होला, त्यतिको समृद्धि हुँदैन। 2,000 3,000 भयो भने पछि एकमुष्ट जोड्यो भने धेरै देखिने हो। त्यसरी मात्रै समृद्धि हुन्छ। स्वास्थ्य लाभको कामना छ तपाईँलाई। धेरै धेरै धन्यवाद।
हस् हस् है श्याम दाइ, ल ल।